लमजुङको घलेगाउँमा करिब 18 वर्ष पहिले 200 रोपनी पाखो बारीमा लगाइएको चिया खेती अहिले 400 रोपनीमा विस्तार भएको छ। अर्गानिक चिया उत्पादनबाट स्थानीयले मनज्ञ आम्दानी त गरेका छन् नै, हाल चिया बगानले पर्यटकलाई समेत आकर्षण गरेको छ। पछिल्लो समय चियाबारी हेर्नकै लागि पनि घलेगाउँमा पर्यटकहरू पुग्ने गरेका छन्।
चिया बगान भन्ने बित्तिकै हामीले प्रायः इलामलाई सम्झिने गर्थ्यौँ, त्यो क्लाइमेटमा मात्रै चिया हुन्छ भन्ने मेरो सोच थियो, मेरो धारणा थियो। तर यहाँ घलेगाउँमा आउने बेला यो चिया बगान देख्दा अत्यन्त खुसी लाग्यो। यहाँको लोकल मान्छेहरूले यति मेहनत गरेर यहाँ आउने पर्यटकहरूलाई पनि यही चिया खुवाउँछौँ भन्ने जुन कुरा सुन्न पाएँ, त्यो एकदमै खुसीले अब के भनौँ, त्यसको कुनै शब्द नै छैन कि।
विश्वमा नै उत्कृष्ट चिया उत्पादन गर्ने पूर्वी नेपालको सिको गर्दै लमजुङमा चिया खेती सुरु गरिएको छ। लमजुङमा उत्पादित चियालाई बजारको कुनै समस्या छैन। दैनिक 200 भन्दा बढी पर्यटकहरू आउने घलेगाउँमा हातले माडेर बनेको चिया पर्यटकहरूबाट नै खपत हुने गरेको छ। यति मात्र होइन, स्वदेश तथा विदेशमा रहेका आफन्तलाई उपहार वा कोसेलीको रूपमा पनि पठाउने गरिएको स्थानीय बताउँछन्।
हाम्रो गाउँमा आउने पर्यटकहरूलाई यही चिया खुवाएर स्वागत गर्छौँ। आउने पाहुनालाई पनि खुवाउने गरेर त्यसमा बचेको पनि पाहुनाले चाहियो भने बेच्न नि सक्छौँ हामीले र आफन्तहरूलाई कोसेलीको रूपमा पनि हामीले बाँडफाँड गरिन्छ।
सार्क राष्ट्रकै नमुना ग्रामीण पर्यटकीय घलेगाउँ र ग्रामीण पर्यटकीय गाउँ भुजुङ पर्यटकहरूको प्रमुख गन्तव्य स्थल बनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण क्षेत्र आयोजना एक्याप भुजुङको पहलमा घलेगाउँमा 2057 सालदेखि चिया खेती सुरु गरिएको हो। चियाबाट आम्दानी हुने र पर्यटकहरूलाई थप आकर्षण गर्ने भएपछि अझै चिया खेतीको विस्तार गर्न लागि घलेगाउँ चिया नर्सरी व्यवस्थापन समितिले जनाएको छ।
अहिले चाहिँ हामीले यहीँ हाम्रो नर्सरी मै चिया बिरुवा उत्पादन गरेर वर्षेनी हामीले थप्दै गर्दै बढाउँदै बढाउँदै लाने क्रम जारी छ।
घलेगाउँसँगै एक्याप अन्तर्गत लमजुङ क्षेत्रभित्र भुजुङमा 250 रोपनी र पसा गाउँमा 100 रोपनी गरी हालसम्म 700 भन्दा बढी रोपनी क्षेत्रफलमा चिया खेती गरिदिआएको छ। घलेगाउँमा चिया खेती विस्तारका लागि जिल्ला भूसंरक्षण कार्यालयले समेत सहयोग गरेको छ। सन्देश पौडेल, लमजुङ।